नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। कंग्रेससँगको सत्ता सहकार्यले पनि उपलब्धि पर्याप्त नभएको एमालेको निष्कर्ष। माओवादी र राजावादीलाई अराजकको संज्ञा, ओली सरकार नाङ्गिँदै गएको प्रचण्डको आरोप।
स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँमा मुद्दा दायर। 2 अर्ब भन्दा बढी बिगो माग दावी। कास्की अदालतमा प्रतिवादीतर्फको थुनछेक बहस जारी।
ट्राफिक व्यवस्थापनमा स्रोत साधनकै अभाव, नेतृत्वकै बेवास्ताका कारण तल्लो तहका जवान मर्कामा, आधारभूत सामग्रीमा समेत दाताकै भर।
इजरायली आक्रमणमा परे गाजामा एकै दिन 88 जनाको मृत्यु। 3 दिनमा 100 भन्दा बढी हमला। युद्धविराम र बन्धक मुक्त गराउन कतारमा पुनः वार्ता सुरु।
र नेपाल क्रिकेट संघको आयोजनामा मध्य प्रदेशमा जय ट्रफी मेन्स एलिट कप सुरु। पहिलो दिनको खेलमा आर्मी र मधेस मध्यम योग फलमा रोकिए, स्पिनरको घातक बलिङ।
अब समाचार विस्तारमा। सत्तामा रहेर चाहे जस्तो काम गर्न नसकेको स्वीकारेका प्रधानमन्त्री केपी शर्मा ओली ड्यामेज कन्ट्रोलमा लागि परेका छन्। एमालेको 8औं केन्द्रीय कमिटी बैठकमा उनले प्रस्तुत गरेका 47 पृष्ठ लामो राजनैतिक प्रतिवेदनमा गुट विरुद्ध उभिएका छन्। यसबाहेक सत्ता साझेदार काङ्ग्रेससँग नरम र अरूसँग आक्रामक देखिएका उनले गरेका संकेत के के हुन् त? एक रिपोर्ट।
पार्टीभित्रै र सत्तामा पनि चेपुवामा परिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन मार्फत आफ्नो आगामी बाटोको संकेत गरेका छन्। एमालेको 8औं केन्द्रीय कमिटी बैठकमा 47 पृष्ठ लामो राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले गुट विरुद्ध कडा हुने प्रस्ट्याएका छन्। अहिले एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिबारे चासो छ। त्यस्तै ओली नेतृत्वमा बनेको पछिल्लो सरकारले गति लिन नसकेकोमा पनि एमालेमा असन्तुष्टि छ भने उपनिर्वाचनमा प्राप्त उपलब्धिमाथि समेत प्रश्न छ। यी सबै विषयको छिनोफानो गर्नै पर्ने अवस्थामा रहँदा एमालेका लागि यो केन्द्रीय कमिटी बैठक महत्त्वपूर्ण छ। यही कारण नेपाली काङ्ग्रेससँगको सत्ता गठबन्धनपछि बसेको यो पहिलो बैठकमा एमाले केन्द्रीय सदस्यहरूलाई खुल्ला छलफलको बाटो खोलेको छ। यसअघि समूहगत छलफल मात्र हुने गरेकोमा यो केन्द्रीय कमिटी बैठकमा सदस्यहरूलाई बोल्न 3 मिनटको समय दिने तय भएको छ। यसले बैठकमा घनीभूत छलफल हुने आशा गरिँदा महासचिव शङ्कर पोखरेलले बैठकको सुरुमै थप एक दिन बस्ने मानसिकता बनाउन केन्द्रीय सदस्यहरूलाई आग्रह नै गरेका छन्। तर पहिलो चासो नेतामाथिको कारबाहीबारे एमाले चलाखी गरिसकेको छ। केन्द्रीय सदस्यहरूले बोल्नु अघि नै डाक्टर भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथिको कारबाही निर्णय पारित गरेको हो। सचिवालयको यो निर्णयमा असन्तुष्ट रहेका केन्द्रीयका सदस्यहरूले प्रश्न उठाउन सक्ने भएकाले केन्द्रीय सदस्यलाई बोल्न समय दिनु अघि नै महासचिव पोखरेलले सचिवालय बैठकका निर्णय बैठकमा पेश गरेका थिए भने केन्द्रीय कमिटीबाट अनुमोदन पनि भइसकेको छ। त्यस्तै बैठक अघि नै विद्यादेवी भण्डारीलाई भेटेर एक भएको सन्देश दिन खोजेका ओलीले आफ्ना विरुद्ध मुख खोल्नेलाई कारवाही गरेरै छाड्ने र त्यसले तलैबाट पार्टीमा शुद्धिकरण हुने ठहर गरेका छन्। पार्टीका आन्तरिक विषय सार्वजनिक खपतका लागि प्रस्तुत नगर्न केन्द्रीय सदस्यहरूलाई सचेत गराएका उनले प्रष्ट शब्दमा लोकतन्त्रका नाममा पार्टीभित्र गुटबन्दी गरेर भाडभैलो मचाउने कार्य स्वीकार्य नहुने उल्लेख गरेका छन्।
तल्लो तहमा काम गरिरहेका कार्यकर्ता हो हामी।
जनताका बीचमा हैन,
हामी काम गरिरहेका मान्छे हो। मान्छेहरूले जे जे भन्दैछन् यसले हामीलाई एकदम हाम्रो पार्टीको डिफेन्स गर्ने, हाम्रो सरकारको डिफेन्स गर्ने, कार्यक्रमहरूको डिफेन्स गर्ने, यी कार्यक्रमहरूले तपाईँलाई लाभान्वित बनाएका छन् भनेर जनतासँग फेस टु फेस कुरा गर्ने परिस्थिति चाहिँ छैन। त्यस बचाउ गर्न भयङ्कर कठिनाइ छ।
बचाउ गर्न कठिनाइ छ।
यसबाहेक अरू दलका सम्बन्धमा सत्तारूढ नेपाली काङ्ग्रेससँग उनी केही नरम देखिँदा रासोपा, राजावादी र माओवादीप्रति आक्रामक सुनिएका छन्। अहिलेको समयमा राजावादीहरू सलबल आएर अराजकता ल्याउन खोजेको उल्लेख गरेका उनले राजावादीसँग प्रमुख प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्ड र उनी नेतृत्वको दलले उठबस गरिरहेको पनि ठहर गरेका छन्। ओलीले 2081 असार 17 गते राति काङ्ग्रेस र एमाले बीचको 7 बुँदे सहमतिबारे पनि माओवादी र राजावादीले भ्रम फैलाएको बताएका छन्। तर काङ्ग्रेससँगको सहकार्यले नागरिकमा आशा पलाएको, राजनीतिक स्थायित्वको सन्देश गएको र सहकारी समस्या जस्तामा निर्णायक हुन सकिएको औँल्याइएको छ। त्यस्तै भ्रष्टाचारका सवालमा आफ्ना विरुद्ध उठेका जुनसुकै प्रश्नको पनि जवाफ दिने र आफू विरुद्ध लागेको अभियोगबाट सफाई दिने दायित्व सम्बन्धित व्यक्तिकै हो भन्ने निष्कर्षमा एमाले पुगेको देखिन्छ।
र जहाँसम्म पार्टी अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा मुलुकको समसामयिक परिस्थितिका सन्दर्भमा विश्लेषण गरिएको, त्यसपछि सरकारले गरेका कामहरूको सन्दर्भमा र सरकारले आगामी दिनमा गर्नुपर्ने कामहरूको सन्दर्भमा विषयवस्तुहरू प्रस्तुत छन्। त्यसको अतिरिक्त चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन खालका राजनीतिक घटनाक्रमहरूमा फेरबदल भइरहेछ त्यसको विषयमा चाहिँ एउटा विश्लेषणात्मक राजनीतिक प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभएको छ।
काङ्ग्रेस फकाउने एमाले देखाएको तदारुकताले नै ओली सरकारको स्थायित्वप्रति सचेत रहेको प्रश्न पारेको छ। यद्यपि यसले वाम ध्रुवीकरणको सम्भावनाबारे केन्द्रित बहसमाथि भने प्रश्न उब्जाएको छ। यसबाहेक पार्टीभित्र निर्णायक र कठोर भएर जाने अर्को सङ्केत समेत ओलीले गर्दा सहकारी प्रकरणमा सडकमा उफ्रिँदैमा अदालतले उन्मुक्ति दिँदैन भन्ने सन्देश रास्वपालाई दिन भ्याएका छन्।
नेकपा माओवादी केन्द्र 11 महिनापछि केन्द्रीय सदस्यहरूसँग छलफलमा जुटेको छ। सरकारमा रहँदा जनाधार खस्किएको, प्रतिपक्षमा आएपछि उपनिर्वाचनमा मिलेको सफलता र जग्गा घोटालाहरूमा मूल नेतृत्वकै संलग्नताको आरोप लागेको छ। पार्टीलाई थप बलियो बनाउन समाजवादी मोर्चादेखि पूर्व माओवादी घटकसँग एकताका प्रयास समेत असफल हुँदा माओवादीले के निष्कर्ष निकाल्ला चासो बढेको छ। एक रिपोर्ट।
सत्ता गुमेको करिब 6 महिनापछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी केन्द्रीय समितिको सामना गरेका छन्। 18 महिना सरकारको नेतृत्व गरेको माओवादीले सुशासनको पक्षमा उथलपुथल ल्याएको बताउने गरेको छ। गत मङ्सिरमा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा संख्याका हिसाबले एमालेलाई टपेपछि माओवादीले 2063को अवस्थामा फर्किएको र जनतामा जाँदा माओवादी बलियो बन्न सक्ने निष्कर्ष निकालेको छ। कार्यकर्ताको आकर्षण बढाउनकै लागि वाइट बडी, नक्कली शरणार्थी र गिरिबन्धु जग्गा प्रकरणको अनुसन्धानलाई मुख्य मुद्दा बनाउँदा सेरा दरबारको जग्गा घोटाला प्रकरणमा प्रचण्डकै नाम जोडिएपछि माओवादी स्तब्ध भएको छ। फलत अहिले ओलीमाथि अनुसन्धान हुनुपर्ने माओवादीको आवाज समेत मधुरिँदै गएको छ। यही अवस्थामा प्रचण्डले सरकार छोडेको 6 महिना र अघिल्लो बैठकको 11 महिनापछि माओवादी केन्द्रीय समितिमा जुटेको हो।
अहिले देशैभरि एउटा सकारात्मक भाइब पैदा भएको छ र हामी अब यथास्थितिबाट अगाडि बढ्नुपर्छ, अब जनतातिर फर्कनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर भन्नुभएको छ।
तर बैठकको पहिलो दिनमै अनौठो दृश्य देखियो। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किएका छन्। पदीय हैसियत बिना स्थायी समिति बैठकमा देखिने गरेका पुनलाई केन्द्रीय समितिमा भने उपाध्यक्षकै दोस्रो वरीयताको हैसियत दिइएको छ। दायाँपट्टिको पहिलो लहरमा नारायणकाजी श्रेष्ठ र बायाँपट्टिको पहिलो लहरमा पुन बसेका थिए। तर परिवार नै तस्करीमा जोडिएका व्यक्तिलाई प्रचण्डले रेड कार्पेट बिछ्याएपछि उत्तिकै आलोचना पनि भइरहेको छ। पुनको परिवार नै सुन र सहकारी प्रकरणमा जोडिएको छ। परिवारका सदस्य विभिन्न काण्डमा मुछिएको अवस्थामा पुन पार्टी राजनीतिमा किन फर्किन खोज्दैछन् भन्ने प्रश्न समेत उब्जिएको छ। भलै पुनले माओवादीमा उपाध्यक्षको हैसियत पाउँदा यसले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत सक्रिय राजनीतिमा फर्कन बाटो खोलिदिएको अर्थमा हेर्न थालिएको छ। यसलाई कतिपयले भने उपमहासचिव जनार्दन शर्माको काउन्टरका लागि प्रचण्डले नै यो बाटो अपनाएको अर्थमा समेत अर्थ्याउन थालेका छन्।
अब यो चाहिँ जनार्दनहरूलाई काउन्टर दिन खोजेको हुनसक्छ उनले, किनभने राम्रो छवि छ, नन्दबहादुरको पनि छवि राम्रो नै छ, लडेर आएका हुन् होइन। अर्को वर्षमान पुन पनि नेतृत्व कौशल भएकै मानिन्छ, त्यो जनजातिका छोराहरू हुन्, जनजातिको इमेज राम्रो छ नेपालमा होइन। कुनै पनि इमेज भएको नेपाली हेऱ्यो भने त्यो चाहिँ जनजाति नै देखिन्छ। त्यो हिसाबले उनीहरूको म भविष्य उज्जवल देख्छु। अब उनी चाहिँ राजनीतिमा आएको कुरालाई अब अन्यथा पनि लिन सक्छन् यिनीहरूले। अन्यथा चाहिँ के थियो भने उनी उपराष्ट्रपति हुनु हुँदैन थियो, अन्यथा चाहिँ त्यो थियो। त्यस कारण मैले अघि भने वरीयता पनि मान्दैनन्, विज्ञता पनि मान्दैनन्, योग्यता पनि मान्दैनन्, तर यिनीहरू नखाइकन हुँदैन, एक मिनट पनि यिनीहरू खाली बस्न चाहँदैनन्, सक्दैन।
एमाले राजावादी र जातीय संगठनसँग प्रचण्डले हिमचिम बढाएको विश्लेषण गर्दा प्रचण्ड आफैले समेत जातीय क्षेत्रीय मोर्चा सक्रिय बनाउने प्रस्ताव गरेका छन्। यसबाहेक पार्टी सुदृढीकरणकै लागि नेताको सम्पत्ति विवरण बुझाउने र जीविकोपार्जनको स्रोत खोज्ने, काङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन नगर्ने, बरु माधव नेपाल र प्रभु शाहदेखि पूर्व माओवादी घटकसँग एकताका लागि कार्यदल बनाउने र कार्यकर्तालाई उत्पादनसँग जोड्ने लगायतका प्रस्ताव प्रचण्डले गरेका छन्। यस्तै दलाल र माओवादी नेता कार्यकर्ताबीच मतभेद छुट्टिन गाह्रो भएको बताएका प्रचण्डले आफूहरू बिग्रिएको समीक्षा गरेका छन्। आफ्नो नेतृत्वमा रहेको सरकारका सुशासनका अभियानलाई पन्छाउँदै गएको बताउँदै प्रचण्डले ओली सरकार आफै नाङ्गिने समेत प्रतिवेदनमा उल्लेख गरेका छन्। खासमा अन्तरसङ्घर्षको बहसमा जनार्दन शर्मा र प्रचण्डको जुङ्गाको लडाईँ फेरि बल्झिएको छ। पार्टी प्रवक्ताले आन्तरिक असन्तुष्टि र फरक मत केन्द्रीय समितिमा छलफल नहुने बताएपछि शर्माले सामाजिक सञ्जालबाटै असहमति जनाएका छन्। गत साउनमा स्थायी समिति बैठकमा शर्माले हालको केन्द्रीय समिति भङ्ग गर्नुपर्ने, प्रचण्डले नेतृत्व छाड्नुपर्ने र युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने लगायतका विषय उठाएका थिए। यो विषयले अहिलेको केन्द्रीय समितिमा समेत चर्चा पाएको छ। यसका लागि जनार्दनले विशेष महाधिवेशनको माग गरेका छन्। प्रचण्ड पक्ष यो बहस अहिले नचर्काई महाधिवेशन मार्फत हल गर्नुपर्ने पक्षमा छ। तर अधिकांश प्रदेश अध्यक्षहरूले समेत तल्लो तहबाटै सुझाव आएको भन्दै विशेष महाधिवेशनका लागि अध्यक्ष प्रचण्डलाई दबाब दिएका छन्।
यस्तो छ, व्यक्ति अध्यक्ष अहिलेसम्म त अध्यक्ष उहाँ नै हुनुहुन्छ। हामीले अध्यक्ष चेन्ज गर्ने प्रश्न पनि होइन। प्रश्न के हो भने पार्टी रूपान्तरण, पार्टीलाई सुदृढ गर्न, पार्टीलाई नयाँ दिशा निर्माण गर्न, वैचारिक संश्लेषण गर्न, विचारको संश्लेषण बनाएर एउटा दृष्टिकोण त क्लियर गर्नु पर्यो नि पार्टी कता हिँड्ने, त्यसो जरुरी।
केन्द्रीय कमिटी प्रचण्ड भने केही समय फेरि अभियान चलाएर मात्र विशेष महाधिवेशनको बहसमा छिर्ने मुडमा छन्। त्यसका लागि मदन भण्डारी र हुलाकी राजमार्ग केन्द्रित एक एक महिना अभियान चलाउने तयारी भइरहेको छ। तारन्तार सत्तामा बसेर कार्यकर्तासँगको सम्बन्धमा दरार आएको विश्लेषण माओवादी नेताहरूकै रहँदा प्रतिपक्षमा पुगेपछि भएको उपनिर्वाचनले हौसला थप्दा तल्लो तहदेखि नै संगठनलाई थप सुदृढ बनाउनु पर्ने निष्कर्षमा माओवादी पुगेको देखिन्छ। तर पार्टी थप बलियो बनाउन समाजवादी मोर्चादेखि पूर्व माओवादी घटकसँगको एकता योजना अलपत्र छ। सबैभन्दा नजिक आइसकेका भनिएका नेत्रविक्रम चन्द विप्लव समेत तत्काल प्रचण्डसँग एकताको सम्भावना नरहेको बताउन थालेका छन्। सक्रियता हेर्दा माओवादीले मिसन 84 को तयारी सुरु गरेको देखिए पनि आन्तरिक शक्ति सङ्घर्षको व्यवस्थापन नभए सबै प्रयास विफल हुन सक्ने जोखिम समेत उत्तिकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने भएको छ। आज बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले एक महिने तराई मधेस जागरण अभियान चलाउने जानकारी गराउनु भएको हो। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्गलाई आधारित बनाएर अभियान सञ्चालन गर्ने र अर्को एक महिना पूर्व पश्चिम राजमार्गलाई आधारित बनाएर गर्ने प्रस्ताव राख्नु भएको जानकारी दिनुभयो। साथै उपत्यकामा विशेष अभियान चलाउने पनि धारणा राख्नु भएको बताउनुभयो।
स्थायी समितिको बैठकमा छलफल भएको विषय चाहिँ सङ्गठनात्मक सिद्धान्तको बारेमा। आधारभूत रूपमा त हामीले माओवादी सङ्गठन सिद्धान्तलाई नै अब आधार बनाउँछौँ, तर अहिले फेरि पहिला विकास गरेको कुरामा चाहिँ आमूल परिवर्तन भएको छ, विज्ञान प्रविधि लगायतका क्षेत्रमा, अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ।
बैठकमा माओवादी केन्द्रका प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहर चलेको दावी गरेका थिए। स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 39 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 39 प्रतिवादीबाट जम्मा 2 अर्ब 41 करोड 34 लाख रुपैयाँ भन्दा बढी बिगो मागदाबी सहित मुद्दा दर्ता भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। लामिछाने र गोर्खा मिडियाका सञ्चालक गीतेन्द्र बाबु राई जीबी विरुद्ध मात्रै 5 करोड 8 लाख रुपैयाँ भन्दा बढी बिगो मागदाबी गरिएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। उता कास्की जिल्ला अदालतमा लामिछाने लगायतको मुद्दामा थुन्सेक बहस चलिरहेको छ।
अब बाँकी समाचार। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि गृहमन्त्री रमेश लेखकले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणको लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा बालुवाटारमा बस्छ आज 7 बजे। र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ।
गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताउनु भएको छ। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेकोमा केही विधेयकहरू थप गरेर करिब 30वटा भन्दा बढी विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरिएको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको जानकारी दिनुभयो। प्रमुख सचेतक घिमिरेले संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकेको स्पष्ट पार्नुभयो। समितिको बैठकमा एउटै विषयलाई लामो समयसम्म छलफल चलिरहने तर निष्कर्षमा नपुग्ने समस्या रहेको बताउनु भएको छ।
2 वर्षमा 17वटा विधेयक जम्मा पारित भएको छ। यो असाध्यै कमजोर अवस्था हो। 17वटामा 6वटा विधेयक भनेको त अर्थसँग सम्बन्धित अर्थात् बजेटसँग सम्बन्धित विधेयकहरू हुन्, जुन पास गर्नै पर्छ, नगरेदेखि मुलुकै चल्दैन। त्यसले गर्दाखेरि वास्तवमा 11वटा मात्रै विधेयक पारित भएका रहेछन्। त्यसले गर्दाखेरि यो विधेयक निर्माणको प्रक्रिया असाध्यै ढिलो भयो र यसले गर्दाखेरि स्थानीय तह, स्थानीय र प्रदेश सरकारलाई समेत नयाँ कानुनहरू निर्माण गर्न अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो विधेयक निर्माणको प्रक्रिया जसले 2072 सालको संविधानलाई पूर्ण रूपले कार्यान्वयन गर्नको लागि मद्दत पुर्याओस् र त्यो प्रक्रियालाई चाहिँ तीव्र गतिले अगाडि बढाउनु पर्छ, त्यसको लागि हामीले एउटा संयन्त्रको निर्माण गर्यौँ।
प्रमुख सचेतक घिमिरेले संसदको आगामी अधिवेशनमा बिजनेसको कमी नहुने पनि स्पष्ट पार्नु भएको छ। पुस अन्तिमसम्ममा संसद अधिवेशन आह्वान हुने उहाँले विश्वास समेत व्यक्त गर्नुभएको छ। नेपालका कम्युनिस्ट नेताहरू विचार, सिद्धान्त, रणनीति र कार्यनीति भन्दा सत्ता र शक्ति स्वार्थमा लिप्त छन्। केही नेता समूहको सत्ता स्वार्थको शिकार बन्दा सिङ्गो कम्युनिस्ट शक्ति छिन्न भिन्न भइरहेको छ। नेकपा विभाजन यता गुटको टुटफुट र विभाजनको श्रृङ्खला थप झाँगिदो छ। नेतृत्वको प्रवृत्ति विरुद्ध विद्रोह गरेर आफ्नो दोकान खोलेका उनीहरू न त राम्रोसँग चल्न सकेका छन् न त मिल्न नै। एक रिपोर्ट।
2075 जेठ 3 गते अप्रत्याशित रूपमा पार्टी एकता गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा घोषणा भएपछि लगभग 3 वर्ष एउटै पार्टीको झण्डामुनि बसेका केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल हुँदै भीम रावलसम्मले आआफ्नै पार्टी र समूह निर्माण गर्न भ्याइसकेका छन्। नेकपा विभाजनपछि ओली र प्रचण्ड पुरानै अवस्थाको एमाले र माओवादीको नेतृत्वमा छन् भने एमालेबाट चोइटिएर नेपालले एकीकृत समाजवादी गठन गरे। अहिले एमालेबाट निष्कासित रावल समेत नयाँ पार्टी खोल्ने तयारी स्वरूप देश दौडाको अभियानमा जुटेका छन्। विचार सिद्धान्त मिले पनि सत्ता संघर्ष र राजनीतिक स्वार्थ बाजिएपछि तत्कालीन नेकपामा रहेकाहरूको ओलीसँगको उकुस मुकुस सहयात्रा विद्रोहमा परिणत भयो। ओली विरुद्ध माधव प्रचण्ड सडकमै उत्रिएपछि देशकै ठूलो शक्ति बनेको नेकपामा फुट आएको थियो। नेताहरूको व्यक्तिगत स्वार्थ र टकरावले 3.5 वर्षमै अलग भए। प्रचण्ड पुरानै माओवादी केन्द्र बनाउन लागे भने माधवले नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरे। तर माओवादीका रामबहादुर थापा बादलदेखि 10 भाइको समूह भत्ताभुङ्ग पारेर फर्किएकाहरू एमालेमै रहेर ओलीको लपेटाई र उकुस मुकुस सहेरै पार्टीमा टिकिरहेका छन्।
माधव नेपालजीले ओलीको निरङ्कुशता चाहिँ सरेर बस्ने अनि अर्को पार्टी नबनाउने भन्दा मैले के भने भने निरङ्कुशतै सही, सधैँ त त्यस्तो हुँदैन नि, बस्नु छ, बस्नुपर्छ भन्ने मान्छे हुँ म। किनभने केपी ओलीका केही पक्षपातपूर्ण निर्णयको कारणले मलाई क्षति होला, अर्कोलाई क्षति होला, तर त्योभन्दा ठुलो क्षति पार्टी विभाजनबाट भएको छ यो देशलाई। पार्टी विभाजन हुँदा आन्दोलन विभाजित भयो, मुलुककोले ठुलो क्षति बिहोर्यो। यदि म माथि अन्याय भयो भने म व्यक्तिमाथि अन्याय हुन्छ कि।
ओलीबाट अलग भएकाहरूले यो अवधिमा ओली बाहेकको कम्युनिस्ट कितालाई एक ढिक्का बनाउने पटक पटक प्रयास गरे, तर ओली तह लगाउन एक भएकाहरू आफै एक हुन असफल छन्। माधव प्रचण्ड, उपेन्द्र यादवदेखि विप्लवसम्म समाजवादी मोर्चा घोषणा गरेर अघि बढे, तर अहिले समाजवादी मोर्चाको अत्तो पत्तो छैन। प्रचण्ड र माधव बीच बोलचाल नै बन्दको अवस्था छ। ओली बाहेकका कम्युनिस्ट एकता गर्ने हुङ्कार गरेकाहरू अहिले एकतालाई बाइपास गरेर आआफ्नो नेता कार्यकर्ता तानातानमा उत्रिएका छन्। अरू कम्युनिस्ट पार्टीबाट नेता कार्यकर्ता माओवादीमा भित्राउन प्रचण्डले अफर नै चलाएका छन्। प्रचण्डसँगको पार्टी एकता अलपत्र परेपछि अहिले माधव वरिष्ठ कम्युनिस्ट नेता वामदेव गौतमलाई भित्राएर पार्टीको ओज बढाउने दाउमा छन्। कार्यकर्ता र संगठनविहीन तथा लगभग राजनैतिक जीवनको उत्तरार्धमा रहेका वामदेव माधवले बोक्ने भएपछि एकीकृत समाजवादीमा मिसिन खुट्टा उचालेर बसेका छन्।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो हो।
पार्टी अध्यक्ष ओलीको विरोध गरेकै कारण पार्टीबाट निष्कासित भीम रावल अहिले दोबाटोमा अलमल अवस्थामा छन्। तत्कालको अवस्थामा ओलीलाई गाली गर्ने बाहेक उनीसँग अरू विकल्प छैन। रावल इच्छुक हुने हो भने ओली विरोधी आकार बढाउने भए पनि उनलाई पार्टीमा स्वागत गर्न माधव तयारी अवस्थामा छन्। तर रावल अरूलाई नेता मानेर पार्टी प्रवेश गर्ने भन्दा पनि आफै नेता बन्न छुट्टै पार्टी खोल्ने योजना बुनिरहेका छन्। गैर कम्युनिस्ट र राष्ट्रवादी धार समात्ने दाउ उनको छ। ओलीको विरोध गरेर नथाक्ने तर ओली विरुद्ध एक ढिक्का हुनुभन्दा पनि आआफ्नै दोकान खोल्ने होडबाजी नेपाली कम्युनिस्ट नेताहरूको पुरानै प्रवृत्ति मान्नुपर्छ। तर अन्तर्पार्टी सङ्घर्ष छोडेर आफ्नै दोकान थापेकाहरू कसैको पनि फलिफाप हुन सकेको देखिँदैन, जुन प्रवृत्ति कम्युनिस्ट क्षयीकरणको जड बन्दै आएको छ।
त्यो किनारा लाग्ने क्रम जारी रहेकाले धेरै होला नि त त्यहाँभित्र त अहिले देखिएका न केही मान्छेहरू देखिए, असन्तुष्टि त व्यापक होला। त ती असन्तुष्ट मान्छेहरूले चाहिँ विद्या आइदिएदेखि हुन्थ्यो भन्ने एउटा पाटो, अर्को पाटो किनारा लाग्न थालेको असन्तुष्ट रहेकाहरूको संरक्षण पनि हुने र साथमा डिजुरे चाहिँ विद्यालय बनाएर डिफ्याक्टो आफू हुन पाउने चेतले पो काम गरेको छ कि यसो पनि भन्न सकिएला त्यहाँभित्रको।
नाममा कम्युनिस्ट नभई नहुने तर व्यवहारमा कम्युनिस्ट बन्नै नचाहने नेताहरूको चरित्र र वामपन्थी विचारधाराको नारा उनीहरू स्वयंका लागि प्रतिउत्पादक बन्ने गरेको छ। गुटगत फुट र विभाजनको श्रृङ्खलाले बदनाम बन्दा पनि यो श्रृङ्खला झनै फस्टाउनु आफैमा विरोधाभास देखिन्छ भने कम्युनिस्ट पार्टीप्रतिको जनमत गुम्ने खतरा तीव्र बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका लागि पार्टीको धारणा तय गर्न कार्यदल गठन गरेको छ। पार्टी केन्द्रीय समितिको बैठकले पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गरेको हो। संविधान संशोधन कार्यदलका संयोजक परियारले 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने विज्ञसँग छलफल गरी दलको तर्फबाट सार्वजनिक धारणा राख्ने बताउनुभयो। उहाँले मौजुदा संविधानको परिमार्जन गर्दै समृद्ध संविधान बनाउने पार्टीको स्थापनार्थ माग रहेको समेत बताउनुभयो।
अब यो अप्ठ्यारो छ स्थिति, आशा लाग्दो छैन। जुन बिरलै हुने गर्छ संसदको दुई एउटा पहिलो र दोस्रो ठुला पार्टी मिलेर जो सरकार बनाइएको छ त्यो सरकारले सञ्चार गर्नुपर्ने कुराहरू जति आशा लाग्दा जति जति भरोसा लाग्दा हुनुपर्थ्यो त्यस्तो भइरहेको छैन। थाहा छैन उहाँहरू केमा अल्मलिनु भएको छ, के मिलिरहेको छैन। त्यसो नहुनु पर्थ्यो। हाम्रो त सधैँ उहाँहरूप्रति सदा सहायता छ, किनभने हामीलाई आज प्रतिपक्षमा नै बस्न भनेर नेपाली जनताले जनमत दिएका हुन्। उहाँहरूले जो भन्नुभयो सुशासन कायम गर्न, सरकारको स्थायित्व कायम गर्न, जनतालाई सेवा सुविधा प्रवाह गर्न जसरी काङ्ग्रेस र एमाले एक ठाउँमा आउनु पर्यो भन्ने जुन पहिलो बुँदा उहाँहरूको 7 बुँदे सम्झौतामा पहिलो बुँदामा छ, तदनुरूप गइदिएको भए हुन्थ्यो। र यही सरकारले 84सम्म गएर निर्वाचनसम्म गर्दै भए हामी त्यही सरकारको नेतृत्वमा निर्वाचनमा जान तयार छौँ भनेर बसेको हो। तर अहिले हेर्दाखेरि उहाँहरू आन्तरिक कुरा, सरकारका कुराहरूमा आशा लाग्दो ठाउँमा हुनुहुन्न।
यसैबीच रासोपाले कांग्रेस एमाले गठबन्धनको सरकारले मुलुकलाई अप्ठ्यारो स्थितिमा धकेलिरहेको टिप्पणी गरेको छ। सुशासन, स्थायित्व र सेवा प्रवाहमा सहजता प्रदान गर्ने कुरामा वर्तमान सरकारले दाबी अनुसारको काम गर्न नसकेको रासोपाले निष्कर्ष निकालेको हो। नेकपा एमालेका नेताहरूले पार्टीबाट पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई निष्कासन गर्नु औपचारिक र सामान्य प्रक्रिया भएको बताएका छन्। आज केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। केन्द्रीय सदस्य महेश बस्नेतले विगत 3 वर्षदेखि पार्टी गतिविधिमा सक्रिय नहुनु भएको र पार्टी निर्णयको विरोधमा उत्रिएपछि कारवाही गरिएको बताउनुभयो। उहाँका अनुसार पार्टीले सोधेको स्पष्टीकरण समेत नदिएको र अर्कै देशव्यापी अभियान सञ्चालन गर्न लागेको सूचना पाएपछि रावललाई पार्टीबाट निष्कासन गरिएको हो।
अधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोध्यो, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो।
सांसद योगेश भट्टराईले उहाँलाई आगामी राजनैतिक बाटो अवलम्ब गर्न सजिलो होस् भनेर एमाले निकास दिएको बताउनुभयो। उहाँले रावलले कम्युनिस्ट विचार र कम्युनिस्ट आन्दोलन छाडेको विषयले नै उहाँ एमालेबाट राजी खुसी निस्कनु भएको स्पष्ट पार्नुभयो।
अहिलेको परिस्थितिमा उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
पार्टी गतिविधिमा सक्रिय नहुने र पार्टीको विधान नमान्ने जो कोहीलाई कारबाही गरिनु सामान्य विषय भएको उहाँले बताउनुभयो।
अब बाँकी समाचार। दुनियाँ IT र टेक्नोलोजीमा फड्को मार्दै ड्राइभरलेस कारको युगमा प्रवेश गर्दा नेपालले भने ट्राफिक प्रहरीको सिट्ठीको भरमा ट्राफिक व्यवस्थापन गरिरहेको छ। दैनिक 14 देखि 16 घण्टासम्म खटिने ट्राफिक प्रहरीसँग न त पर्याप्त स्रोत साधन छ न त जनशक्ति नै, तर पनि उनीहरू सडकमा सवारी साधन व्यवस्थापनका लागि अहोरात्र खटिँदै आएका छन्। विडम्बना नै मान्नुपर्छ, नागरिकको सुरक्षाका लागि खटिने तिनै ट्राफिक प्रहरीको भने आफ्नै ज्यान जोखिममा परिरहेको हुन्छ। एक रिपोर्ट।
धुलाम्मे कपडा, मुखमा मास्क, आँखामा कालो चस्मा, नेपालको सडकमा सवारी साधन व्यवस्थापन गर्न खटिएका ट्राफिक प्रहरी देख्दा यो राज्यको अवस्था बिम्बित हुन्छ। सरकारको एउटा यस्तो निकाय जो दैनिक 14 देखि 16 घण्टासम्म सडकमा उभिएर यात्रु तथा सवारी साधनको यात्रा सहज पार्न भूमिका खेल्दै आएको छ। तर दुर्भाग्य नै मान्नुपर्छ जो आफै अन्यायमा परिरहेको प्रतिबिम्बित हुन्छ। सरकारले ट्राफिक प्रहरीलाई स्रोत साधन सम्पन्न र आधुनिकीकरणमा ध्यान नदिँदा उनीहरूले भोगिरहेको समस्याको कुरा गरी साध्य छैन। यो सँगै नागरिकको सुरक्षामा खटिने उनीहरू नै बेला बेला सर्वसाधारणको निशानामा पर्ने गरेका छन्। सडकमा ट्राफिक प्रहरीले भोग्नु परेको समस्याको चाङ एकातिर छ भने अर्कोतिर कार्यालय सञ्चालनमा समेत कठिनाई भोग्नु परिरहेको छ। ट्राफिक प्रहरीका कतिपय बिटहरू गुठी क्लबका जग्गा तथा भाडामा लिइएका छन्। साँघुरो कोठाहरूमा कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यता छ। केही स्थानमा आफ्नै भवन भए पनि अधिकांश ट्राफिक प्रहरी कार्यालयको नियति यस्तै छ। उपत्यकाभित्र ट्राफिक प्रहरीको आफ्नै भवन 8वटा छ भने 50वटा कार्यालय जनपद प्रहरी संघको संयुक्तमा रहेको छ।
यस्तै 8वटा गुठी संस्था तथा क्लबका रहेका छन् भने भाडामा सञ्चालन भएका कार्यालयको संख्या पनि 8 नै छ। 4वटा भने सरकारी कार्यालयमा रहेका इकाइ छन्। यसका बावजुद अहोरात्र सडकमा खटिने ट्राफिक प्रहरीमाथि राजस्व उठाउन राज्यको मतियार बनेको आरोप समेत लाग्ने गरेको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूमाथि कारबाही गर्दा उल्टै आरोप खेप्नुपर्ने बाध्यता रहेको ट्राफिक प्रहरीको गुनासो छ। संघीय राजधानी काठमाडौँमा समेत ज्ञानको अभावले भन्दा पनि जानी जानी ट्राफिक नियम उल्लङ्घन गर्नेको संख्या धेरै रहेको उनीहरूको तर्क छ।
अहिले त शिक्षित छन्, नभएका होइनन्, अब भुलचुलमा होला होइन, नत्र भने चाहिँ नटेरेरै भइरहेछ के। शिक्षित त छ नि त, काठमाडौँमा बस्ने मान्छे शिक्षित नभएको होला त। त्यही पनि चालक लाइसेन्स प्राप्त गरेका मान्छेले जानेन भन्ने त मिल्दै मिल्दैन।
काठमाडौँ उपत्यकाभित्र उपत्यका ट्राफिक प्रहरी कार्यालय मातहतमा 78 ट्राफिक कार्यालय स्थापना भएका छन्, जसमा 1113 जनाको दरबन्दी रहे पनि 1835 जना कार्यरत छन्। तर यो संख्या पनि काठमाडौँ उपत्यकाको जनसंख्या, सवारी साधन र सडकको अवस्थालाई हेर्ने हो भने अपुग रहेको छ। काठमाडौँ उपत्यकामा मात्र 19,42,000 सवारी साधन छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार एकजना ट्राफिक प्रहरीले 200 सवारी साधन र 700 मिटर क्षेत्रको ट्राफिक व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर उपत्यकाको 50 लाख जनसंख्या र दर्ता भएका सवारी साधनको तथ्याङ्कलाई हेर्ने हो भने अझै पनि एक ट्राफिक कर्मचारीले हेर्नुपर्ने सवारी साधनको संख्या 1059 वटा रहेको छ। जनसंख्याको हिसाबले काठमाडौँको ट्राफिक व्यवस्थापनमा चुनौती भोगिरहेको ट्राफिक प्रहरीमाथि गौडा ढुकेर चेकिङ गर्ने तथा चिट काट्ने गरेको समेत आरोप लाग्दै आएको छ। तर पछिल्लो समय ट्राफिक प्रहरीको कारबाहीलाई लिएर तीव्र आलोचना भएपछि सुधारको रणनीति लिएको छ।
कुनै बेलामा चाहिँ आयो एकदमै चाहिँ खालि चिट काट्यो चिट काट्यो चिट काट्यो मात्र काट्यो, चिट काट्ने ध्येय गर्यो ट्राफिकले, ट्राफिक प्रहरीले भन्ने खालको कुरा आयो। कुनै बेलामा लगभग दैनिक 4000 जना सवारी चालकलाई कारवाही गर्थ्यौँ। धेरै नै गुनासोहरू जताततै सुन्ने, खालि त्यो कुरा मात्र भइरहे पछाडि यसलाई चाहिँ अलिकति कम सम्झाइ बुझाइ पनि गर्ने भनेर फेरि अर्को एङ्गलबाट पनि सोच्यौँ।
स्रोत साधन र जनशक्तिको अभावले आफ्नै कर्तव्य र जिम्मेवारी निर्वाह गरिरहेका ट्राफिक प्रहरीमा धुलो धुवाका कारण गम्भीर स्वास्थ्य समस्यासँग लड्नुपर्ने अवस्था छ। फिल्डमै दौडिने ट्राफिक प्रहरीहरूमध्ये 80% घाँटी दुख्ने, खोकी लाग्ने र टाउको दुख्ने समस्या देखिने गरेको छ। नेपाल प्रहरीको विशिष्टकृत इकाइका रूपमा रहेको ट्राफिक प्रहरी स्थापना भएको 7 दशक पुगिसकेको छ। तर यो संस्थालाई अझ जनमुखी र प्रविधि मैत्री बनाउन ढिलाइ भइरहेको छ। कतिपय ट्राफिक कर्मचारीको आचरण, व्यवहार र गैर व्यावसायिक क्रियाकलापका कारण नागरिकमा ट्राफिक प्रहरी प्रतिको दृष्टिकोण नकारात्मक बन्नुमा राज्यकै कमजोरी देखिन्छ। छिमेकी राष्ट्र चीनले ड्राइभरलेस अर्थात् चालकविहीन सवारी साधन उत्पादन गर्दैछ। विकसित राष्ट्रहरूमा यस्ता प्रविधिको प्रयोगका साथै उच्चतम ट्राफिक व्यवस्थापनको कार्य हुँदै आएको छ। तर नेपालमा भने ट्राफिक प्रहरीले सिट्ठीको भरमा ट्राफिक व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। प्रविधि र देश विकासको ठूला ठूला हाँक दिने सरकार र राजनीतिक नेतृत्वलाई यसले गिज्याइरहँदा पनि गम्भीर नबन्नु चाहिँ झनै उद्वेग लाग्दो परिस्थिति बनिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट।
सूर्यदर्शन सहकारीको रकम अपचलनमा सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै रासोपाका नेता कार्यकर्ताहरू सरकारसँग आक्रोशित देखिन्छन्। पोखरामा पीडितका पक्षमा वकालत गर्न पुगेका वकिलदेखि सरकार पक्षका नेताहरू पोखरा पुग्दा आन्तरिक चलखेल सुरु भएको भन्दै अहिले उनीहरू सशङ्कित बन्न थालेका छन्। यसका साथै उनीहरू सामाजिक सञ्जालमा समेत तुच्छ गाली गलोच र आलोचनामा उत्रिरहेका छन्। एक रिपोर्ट।
रासोपाको मूल मेरुदण्ड रवि लामिछाने 80 दिनदेखि हिरासतमा रहँदा पार्टी अभिभावकविहीन बनेको छ। पार्टीले यसलाई राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै हिँडेको छ। अवस्था यहाँसम्म पुगेको छ कि सत्ताका हरेक गतिविधिसँग रासोपा तर्सन थालेको छ। यतिसम्म कि सहकारी जोडिएका हरेक निर्णय रविलाई मात्र लक्षित गरी कदम चलाएको रूपमा नेता कार्यकर्ताले व्याख्या गरिरहेका छन्। शुक्रबार साँझ काङ्ग्रेस महामन्त्री गगन थापा पार्टीको कार्यक्रममा सहभागी हुन पोखरा पुगे। 2 दिनदेखि उनी पोखरामै छन्।
पार्टीका कार्यकर्ता भेट्न होटलमा बसेका गगनमाथि रासोपाका कार्यकर्ताहरूले रविको मुद्दा प्रभावित पार्न पोखरा पुगेको भन्दै होटलकै नाम सार्वजनिक गरियो। तर आइतबार सहकारी पीडितले पार्टी कार्यालयमा गगनसँग भेट्न खोज्दा उनले इन्कार गर्दा पीडित प्रदर्शनमै उत्रिए। सहकारी पीडितलाई नै भेट्न नमानेका गगन मुद्दा प्रभावित पार्न गएको रासोपाको आरोप खण्डित भएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतमा लामिछाने सहितका प्रतिवादीहरूको ठुनछेक बहस चलिरहेको छ। यस क्रममा सरकारी पक्ष र पीडित पक्षका तर्फबाट लामिछाने विरुद्ध बहस गर्दा रासोपाका नेता तथा कार्यकर्ताहरू सशङ्कित र आक्रोशित बनेका छन्। रवि लामिछानेको पक्षमा नाम चलेका झन्डै 15 जना वकिलहरूले बहस गर्दा सरकारी वकिल कार्यालयले काठमाडौँबाट झिकाएको विषयलाई समेत रासोपाले अनावश्यक उचालेको देखिन्छ। लामिछाने विरुद्ध कसैले पनि बहस गर्नै नहुने भन्ने खालको विचारबाट रासोपा नेता तथा कार्यकर्ताहरू गुज्रिनु अराजनैतिक प्रवृत्ति भएको सहकारी पीडितका पक्षमा बहस गर्न पोखरा पुगेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताए। त्रिपाठीले बहसका क्रममा पनि रासोपाका सभापति लामिछानेलाई नैतिकता छ भने आफ्नो नेता कार्यकर्तालाई गाली गलोजमा उत्रिनबाट रोक्न निर्देशन दिन आग्रह गरेको बताए। कुनै पनि विचार नभएको भिडको रूपमा रासोपा देखिएको उनको टिप्पणी छ।
न्यायाधीशको फोटो चाहिँ के छ भने ट्रोल गरिन्छ, हामी त्यहाँ बहस गर्न गएका वकिलहरूलाई तथा नाम गाली गलोज गर्न लगाइन्छ, हामीलाई नै असुरक्षित बनाइन्छ भने बाहिर आइसकेपछि पीडितहरूले न्याय पाउँछन्? रविका भक्तजनहरूलाई दुःख लाग्दो होला, उनीहरूले चाहिँ के छ भने सामाजिक सञ्जाललाई फोहोर बनाएका छन्, अश्लील शब्दमा गाली गलोज गर्दैछन्, अलिकति पनि सभ्यता छैन।
सरकारले पछिल्लो समय ल्याएको सहकारी विधेयक समेत सभापति लामिछानेलाई फसाउन ल्याएको भन्दै उनीहरूले विरोध जनाइरहेका छन्, जबकि उनीहरूले भने जस्तो सहकारी विधेयकमा कुनै पनि तथ्य भेटिँदैन। त्यस्तै दल विभाजन अध्यादेशको विषयमा पनि रासोपाले आपत्ति जनाएको छ। आफ्नो दल विभाजन गर्न सरकारले यो अध्यादेश ल्याउन खोजेको जस्तै गरी सशङ्कित बन्दा रासोपा फुट्न सक्ने भए सो पार्टीभित्र रहेको देखिन्छ।
यत्रो ठुलो गठबन्धन, त्यो गठबन्धनको पदाधिकारीहरू सबै सार्वजनिक वृत्तमा लागेको छ, डकुमेन्ट देखाइदिउँ भनेर धम्की दिएको छ, सबै गरेछ हैन। त्यही सरकारको मातहतमा रहेको गृह मन्त्रालय मातहतको एउटा विभागले प्रमाणित गरेर पठाउँछ कि यो त फेक रहेछ भनेर, अनि त्यो मिडिया अब किन बोल्दैन?
सभापति लामिछाने ठुनामा परेको पीडा एकातिर छ भने उनीहरूको आरोपको प्रतिवाद तथा खण्डन गर्नुपर्ने बाध्यताका कारण रासोपाका नेताहरूको आक्रोश झनै बढ्दै गएको छ। लामिछानेको विपक्षमा कोही उभिएर बोले भने पनि व्यक्तिगत गोपनीयता र संवेदनशीलतालाई समेत ख्याल नगरी उनीहरूमाथि सामाजिक सञ्जालमा अभद्र र क्षुद्र रूपमा प्रस्तुत हुन थालेका छन्, जसले विकल्प भनिएका नयाँ शक्तिहरू आफै उदाङ्गिँदै गएको विश्लेषण हुन थालेको छ। विकल्प भनेको नयाँ र नामले नहुने भन्दै विचार र आचरणले देखिने कतिपय विश्लेषकको तर्क छ।
रासोपाको प्रणाली के रहेछ भनेदेखि मौरीको रानोको रूपमा उनीहरूले चाहिँ सभापतिलाई विकास गरेको रहेछ। अब मौरीको रानो हरायो यताउता भयो भने सिङ्गो त्यो मौरीको गुँडै तसनस हुन्छ अरे क्या, मर्छ नै अरे भुतु भुतु। अहिले चाहिँ रासोपाको त्यही स्थिति हो।
पोखरामा ठुनचेक बहस जारी रहेकै समय काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा लामिछाने सहितका 39 जना विरुद्ध अर्को मुद्दा दायर भएको छ, जहाँ गोर्खा मिडियाका अध्यक्ष जीवी राई र लामिछानेको संयुक्त खाता नै खोलिएकोदेखि सवारी लोन लिएको सम्मका विषय रवि विरुद्धका दरिलो प्रमाणका रूपमा देखिएका छन्। पोखराबाट लामिछाने छुटकारा पाइहाले पनि चितवन, पर्सा र बुटवलमा समेत अनुसन्धान जारी रहेकाले त्यहाँ पनि न्यायिक लडाईँ लड्नुपर्नेछ। तर रासोपाले यो प्रक्रियालाई समेत प्रतिशोधको अर्थमा हेर्ने गरेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रतिकूल मौसमका कारण आज मुलुकको हवाई उडान प्रभावित भएको छ। मौसम आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा आन्तरिक हवाई उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजुअल फ्लाइट रुल्स उडान भइरहे पनि काठमाडौँ बाहिरका अधिकांश विमानस्थलमा बिहान र दिउँसो हवाई उडान हुन सकेको थिएन। पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले देशका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब पालो आर्थिक समाचारको।
साताको पहिलो दिन आज शेयर बजार सामान्य बढेको छ। नेप्से आज 5.32 अङ्कले बढेर 2591.56 बिन्दुमा पुगेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। गएको बिहिबार 4 अर्ब 60 करोडको सेयर कारोबार भएकोमा आज 327वटा कम्पनीका 93,86,000 किता सेयर 4 अर्ब 86 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली आक्रमणमा परे गाजामा आज एकै दिन 88 जनाको मृत्यु भएको छ। इजरायलले पछिल्लो 3 दिनमा मात्रै गाजामा 100 बढी हवाई हमला गरेको छ, जसमा एकै दिन आज 8800 200 बढीको मृत्यु भएको अल जजिराले जनाएको छ। मृत्यु हुनेमा अधिकांश बालबालिका र महिला रहेका छन्। यसैबीच गाजा युद्धविराम र बन्धक मुक्त गराउन कतारमा पुनः वार्ता सुरु भएको छ। युद्धविराम वार्ताकै बीच गाजामा इजरायली हमला भने रोकिएको छैन।
अब पालो खेलकुद समाचारको। राष्ट्रिय खेलकुद परिषद राखेपले नेपाल ओलम्पिक कमिटी एनओसीमा निर्वाचनमा सहभागी बनेका 27 खेलकुद संघलाई स्पष्टीकरण सोधेको छ। अदालतको आदेश र सरकारको बारम्बारको निर्देशनलाई अवज्ञा गर्दै एनओसी निर्वाचनमा सहभागी भएको भन्दै राखेपले ओलम्पिकमा आबद्ध 27 संघलाई स्पष्टीकरण सोधेको हो। संघ र त्यसका पदाधिकारीलाई कारवाही गर्ने सरकारले तयारी समेत गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 र राष्ट्रिय खेलकुद विकास नियमावली 2079 बमोजिम भएको निर्देशन पालना नगरेको देखिएकाले 3 दिनभित्र उचित कारणसहितको स्पष्टीकरण दिन खेलकुद मन्त्री तेजुलाल चौधरीको निर्देशन अनुसार राखेपले संघहरूलाई पत्र काटेको हो। सर्वोच्च अदालत र नेपाल सरकारको निर्देशनलाई अवज्ञा गर्दै जीवनराम श्रेष्ठले आफूलाई नेपाल ओलम्पिक कमिटिको तेस्रो कार्यकालको अध्यक्ष घोषणा गरेका छन्। ओलम्पिकको मतदान प्रक्रियामा नेपाल कबड्डी संघ, नेपाल टेबल टेनिस संघ, नेपाल आर्चरी संघ लगायतका 27 संघ सहभागी थिए। मतदान प्रक्रियामा 7 खेल संघले भने बहिष्कार गरेका थिए। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा लामो प्रतीक्षापछि आजदेखि घरेलु बहुदिवसीय क्रिकेट प्रतियोगिता Jay trophy men's elite cup सुरु भएको छ। 2 दशकभन्दा लामो समयपछि रातो बल र सेतो पोसाकको क्रिकेट प्रतियोगिता सुरु भएको हो। जनकपुर धामको राम जानकी क्रिकेट मैदान र वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा सुरु भएको प्रतियोगिताको पहिलो दिन 2 खेल भएका छन्। वीरगञ्जमा भएको खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब भिड्दा जनकपुरमा बागमती प्रदेश र मधेस प्रदेशबीच खेल भएको हो। बायाँ हाते स्पिनर ललित नारायण राजवंशी एक्लैले 7 विकेट लिएपछि नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई मध्यम स्कोरमा अलआउट गरेको थियो। विभागीय डर्बीमा पुलिसले आर्मीलाई पहिलो इनिङ्समा 121 रनमा अलआउट गरेको हो। एउटा टोलीले पहिलो इनिङ्समा 60 ओभर खेल्न पाउने नियम रहेको छ। आर्मी 34.4 ओभरमा अलआउट हुन पुगेको थियो। कुशल मल्लले सर्वाधिक 25 रन बनाए भने भीम सार्कीले 22 र कप्तान विनोद भण्डारीले 21 रन बनाएका हुन्। यस्तै जनकपुरमा भएको अर्को खेलमा टस जितेर ब्याटिङ गरेको मधेसले बागमती प्रदेश विरुद्ध 35.2 ओभरमा अलआउट हुँदै 102 रन बनाएको थियो। मधेसमा मयन यादवले सर्वाधिक 21 रन बनाए। बागमतीका सन्दीप लामिछानेले 5 विकेट लिँदा सूर्य तामाङले 3 विकेट तथा नन्दन यादव र प्रतीश जीसीले 1-1 विकेट लिए। जवाफमा बागमतीले 13 ओभर खेल्दा 2 विकेट गुमाएर 34 रन बनाएको थियो। पहिलो दिनको खेलमा स्पिनरहरूले घातक बलिङ गर्दा ब्याटरहरूले सङ्घर्ष गर्नु पर्यो। भोलि दुवै खेलको दोस्रो दिनको खेल बिहानदेखि सुरु हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेससँगको सत्ता सहकार्यले पनि उपलब्धि पर्याप्त नभएको एमालेको निष्कर्ष। माओवादी र राजावादीलाई अराजकको संज्ञा, ओली सरकार नाङ्गिँदै गएको प्रचण्डको आरोप।
स्वर्णलक्ष्मी सहकारी ठगीमा रवि लामिछानेसहित 39 विरुद्ध काठमाडौँमा मुद्दा दायर। 2 अर्बभन्दा बढी बिगो माग दावी। कास्की अदालतमा प्रतिवादीतर्फको ध्वंसी बहस जारी।
ट्राफिक व्यवस्थापनमा स्रोत साधनकै अभाव, नेतृत्वकै व्यवस्थाका कारण तल्लो तहका जवान मर्कामा, आधारभूत सामग्री समेत दाताकै भर।
इजरायली आक्रमणमा परी गाजामा एकै दिन 88 जनाको मृत्यु, 3 दिनमा 100 भन्दा बढी हमला। युद्धविराम र बन्धक मुक्त गराउन कतारमा पुनः वार्ता सुरु।
र नेपाल क्रिकेट संघको आयोजनामा मध्य प्रदेशमा जय ट्रफी मेन्स एलिट कप सुरु। पहिलो दिनको खेलमा आर्मी र मधेस मध्यम एक फलमा रोकिए, स्पिनरको घातक बलिङ। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।